फाइनली म विकास दाई घरमा आइपुगेँ। किन आएको म अहिले भन्छु विकास दाई। फाइनली गाइस म दाईको घरबाट आइसकेँ। अनि सामान यहाँ चाहिँ दिदीले ल्याउनु भएको क्यामेरा रहेछ। अनि दाईलाई मैले यसो भिडियोमा पारिदिन्छु है दाई भनेको, होइन अलिक झ्याउ हुन्छ नखिच भयो भने दाईलाई मैले दिएँ राखेन भिडियोमा। दाईले चाहिँ मलाई क्यामेरा दिइसक्नु भयो है। अनि यहाँ डल्ला आएको छ क्या, डल्लाको बाबा बिरामी भयो रहेछ, म त्यहाँ पुग्छु एकचोटि है। Thank you विकास दाई। अनि दिदी मामा फोन गरेर बोलाउनु भयो, मलाई सम्झिनु भयो, त्यसको लागि चाहिँ thank you. म घर आइपुगेँ। होइन दिदी टिकटकमा जाओस् होला त नि जल्दी। के रे?
टिभी के टिभी उनको दामी हो नि त टिभी है।
अहिले चाहिँ डल्लासँग भेट भइसकेको छ नि। उसको यहाँ मास्क हराएको के, अघि हामी हस्पिटल गएको थियो, बाबालाई हल्का दबाई गर्नु गएको नि। मास्क चाहिँ छोडेर यसले कहिले के छोड्छ, कहिले चस्मा छोड्छ, कहिले मास्क छोड्छ, कहिले टोपी छोड्छ,
के
बिर्सिने बानी के बुढी के।
यो त आफ्नो घाँटीसम्म ट्याक्क टालिन्छ नि त त्यो पनि मजा आउँछ क्या। कालेले उहाँ उसको भिडियो हेरेर रहेछ होइन, अनि तरमा गएको थियो नि अस्ति चिया कफी बनाएर आएको थियो नि त डाँडामा कि,
कहाँको? ए राजेश कालीले?
त्यसले हेरेर रहेछ होइन। अनि यस्तो के, अनि तैँले ओइ त्यो भएन भन्छ नि, मैले पाउन आएर कहाँ अहिले पाकेको छैन कि भन्दा तैँले आइमा पानी नि पकाउनु पर्छ र, पानी नि पाक्नु पर्छ र भन्ने रहेछ नि त।
दाँतमा अड्किन्छ के भन्छ नि त। तैँले भन्छ नि त, म चाहिँ दाँतमा अड्किन्छ क्या मैले।
हाँसेको कि कालेले तर हाँसेको रहेछ कि, त्यसलाई अलिक मजा लाग्छ कि त्यसले के
त्यसलाई घरि घरि टाइम टाइममा फोन हान्नु सम्झिन्छ कि बिचरा के। तर ठिक छ त्यो मान्छे। हिमाल त है पोखराको गल्ली गल्लीबाट देखिन्छ क्या तर यार।
इलेक्ट्रिक गाडीको कुन एउटा आएर रहेछ नि दामी हाल्ने
के ए त्यो उस गर्ने चार्ज पनि उसले गरिदिने होइन।
अपरेटर।
5 वर्षपछि चाहिँ होइन त्यसले सोरुमले लिइदिने कि त्यो गाडी पनि है।
हो र।
किन्नभन्दा अगाडि नै 5 वर्षपछि तपाईँको गाडी यतिमा हामी किनिदिन्छ भने उसले भनिदिने कि पहिले के। अनि चार्ज सार्ज सब 5 वर्षमा उसले गरिदिने होइन, फ्रीमा जे पनि बिग्रिन्छ सब फ्रीमा उसले बनाएर दिने।
हो
दामी छ नि गाडी पनि, त्यो उसको जस्तै छ नि त होइन, सेम डल्लीको जस्तो। त्यो लोगो चाहिँ अर्कै छ कि के हो, नाम मैले बिर्सेँ क्या, के को भन्दै गाडीको नाम यार। हरिफ छ गाडी त, फुल लग्जरी हो।
इन्टेरियर चाहिँ खतरा हुन्छ कि इलेक्ट्रिक गाडीको कि है, भित्रको कि है।
यो पनि इलेक्ट्रिक त है। अरूभन्दा इलेक्ट्रिक गाडीहरू चलायो भने चाहिँ नथाक्ने के।
नथाक्ने।
नथाक्ने के भन्नाले अब अटो गाडीहरू भनौँ न, अटो गाडीहरू चलायो भने चाहिँ नथाक्ने के। अनि यो देब्रे खुट्टा रेस्ट गर्न पाउँदाखेरि धेरै हल्का हुँदो रहेछ क्या। न त कम त उठाउनु पर्छ क्लचमा, गियर चेन्ज गर क्लचै उठायो, भ्याइ नभए खुट्टा तन्काइ तन्काइ क्लच उठाउनु पर्छ यार।
त्यस्तो तन्काउनु पाए नि मजा आउँछ है।
ओए हाल्न है मान्छे। मैले खिचिदिएको थिएँ क्या। फिस्टेल हस्पिटलमा हो क्या हामी अघि आएको। यहाँ मामालाई अघि यहाँ चेकअप परेको थियो, मामाले त घर गइसक्नु भयो होला है। हेरौँ न गाडी छ कि भित्र। यहाँ त राख्दिनँ गाडी है,
दिन्छ,
यहाँ हाम्रो गाडीहरू दिन्न राख्न। अघि यो क्यान्टिनमा हो क्या हामीले यहाँ टोपी छोडेको। हेलो बहिनी, त्यो त टोपी, यो टोपी हो क्या लाखो टोपी, हरा पायो है झन्डै भेट्टायो ल।
लाउनै पऱ्यो अब यो।
लगाइदियो नि त, यस्तो दामी टोपी झन्डै हराएको है, मास्क सहित के है।
चिसो लाग्छ नि त।
ल अब घरतिर जाऊँ है। ल हामी पृथ्वी चोकमा आइसक्यो। अनि हामी यहाँ काले भाइलाई यसो भेट्न जान्छ है। काले भाइ ड्युटीमा गरिरहेको छ सेक्युरिटी। सरसरी कालेलाई भेट्न जान्छ हामी चाहिँ। बिचरा फोन गरेको छ है, दादा यस्तो भेट्न मलाई भन्छ यार। बिचरा कामले गर्दा भेट्नै पाएन। चरक हस्पिटल है, चरक हस्पिटलमा गएर भेट्नुपर्छ अब। यस्तो कलेज ड्रेसको होला नि खिचाउन यसो हल्का। बाहिर हुन्छ कि भित्र हुन्छ त्यहाँ?
काले खै लालपुरतिर हुनसक्छ कि।
नसधै नसै नसधै गाडीमा त नसै नस।
मुख छेड्न कालो रात बनाइदिनु। तेरो त्यो छ नि टोपी के टोपी त।
ए टोपीले चिन्छ नि हाम्रो हावाभाउले चिन्छ तिमीले। यो होइन, यही हो। जानिस् जानिस् कि तिमीले कि हामीलाई देखाएको कि जानिस् जानिस् भनेर कालेले हेर्छ। अनि आएर यहीँ राख्ने हो। कालेलाई त यस्तो डेन्जर देखेको कि है,
म त हेलमेट त त्यो कन्सेप्ट मात्रै परेको थिएँ कि दाइ, चिनेको थिएन कि दाइ।
नचिने कि ल्याउँछ पनि हामीलाई। भएर मास्क लगा मास्क लगा भन्थ्यो कि मलाई। ए अझ यता यता अरेको उतैबाट के यता यता।
होइन, त्यो त भन्नु पऱ्यो नि आफ्नो ड्युटीमा नि।
सही हो काले, हरि देख्दो रहेछ नि त बुट सुटमा है, सही देख्दो रहेछ यार। दामी दामी। ल काललाई भेट्न आएको के?
होइन, हामी गइहाल्छ। हो दाइ, thank you दाइ।
अँ
म नि मिसिङ भइरहेको छु कि दाइ, कामै काम हुन्छ। हेर्नु न, बिहान 6 बजी अँधेरो हिँड्नु नि त्यो जाडोमा।
हो, बिहान 6 बजे आएको,
6 बजी हिँड्नु पऱ्यो नि त, 7 बजी आउनुको लागि त।
अनि बेलुका कति बजे?
बेलुका 7 बजे।
7 बजे भन्छ, 8 बजे घर आइपुग्छ होइन?
8 बजी पुगिन्छ।
मान्छे त डुल्नै नपाउँदो रहेछ, डाइरेक्ट घर गएर भात नै सुत्ने है।
सिधै दाइ, ठिक छ, हेल्दी बस्नु हुन्छ दाइ। रुगा बोकेको त नर्मल हो नि त दाइ जाडोमा। मिसिङ लाग्यो
त्यो सुगम दाले फोन गरेर सोधेको थियो होइन त,
जानुभएको थियो त्यो माथि?
यो फोन हान्यो।
अहिले भर्खरै बुढोले आउँदा आउँदा फोन हान्थ्यो कि।
ल
कालोलाई धेरै मिस गरेँ बुढोले।
आउँछ होला तँलाई भेट्न
हो दाइ,
अँ सोधेको थियो कि अघि बुढोले, आउँछ होला है।
हो दाइ, ल दाइ,
जाउँ।
जानु हामी त गएँ काले, यस्तो कालोलाई भेट्न मात्रै आएको है।
हुन्छ दाइ, thanks for coming दाइ।
ल काले गयो है।
हस् दाइ, ल ल अमित दाइ, खुसी लाग्यो दाइ हेरेर आएर।
ल
त्यहाँ भन्नुभएको थियो दाइ, मलाई सोध्नु भएको थियो।
सोधेन सोधेन, मलाई पनि सोधेन।
ए ल दाइ, ए अघि मैले भिडियो कलमा अमित दाइले मलाई तल देखेको भएर डाइरेक्ट आउनुभएको होला कि।
ल काले भाइ है, ल ल, गुड जब गुड जब, दामी दामी।
ल हस् दाइ, ल। अमित दाइ।
ल है काले भाइ, के अरे मसँग त छैन है ब्यालेन्स, जलाले हालिदिन्छ है। ल म त भुक्क यहाँ, मलाई कसले हाल्दैन जस्तो भयो। कालेले नचिनी रहेछ हामीलाई। नागढुङ्गा यो पनि 9 पर्दो रहेछ है, वडा नम्बर 9। कसरी यो पछाडि छ नि त 9। यो मेरो फेस यस्तो बिग्रियो अहिले है। यो हामी त घरबाट बल्ल यो र म, अनि अर्को नयाँ मेम्बर थपेछ एउटा हामीसँग फेरि कता समित भाइ खोलातिर चैट हिजोको गाउँको मैला सब पाल्न परेको वहाँ गएर अब। अनि यो जकेट भित्रको त्यो जिन्सको जकेट मैला भएको क्या। अनि समित भाइलाई चाहिँ अघि हामीले भेटेको थियो, अघि नै हो भेट्न त भेटेको, तर समित भाइ पनि जान्छु नि त खोलातिर दाइ नुहाउन भनेर नुहाउनु जानु लाग्यो हामी है। अन्त भात खाएको छैन समित र म चाहिँ टन्नु, म चाहिँ भर्खरै खाएको भात। समितको थोपडा दिएको छैन होला है।
मिठा खायो नि त
यसले मिठाई खायो तिनवटा छ है, तिनवटा ल्याइदिएको, तिनवटा भात खायो भन्दा बढी हुन्छ त्यो चट्टी मिठाई लिएर फेरि।
चटपट पनि लिएर जाने, पाउँछ चटपट। चटपट लिएर जाने के? यहीँ हो के? हाम्रो तुलसी दिदीलाई यसो देखाइदिनु पऱ्यो क्यामेरामा। छैन, मसँग त एक रुपियाँ पनि छैन। कस्तो म एक रुपियाँ पनि छैन। तुलसी दिदी चटपट दिनु त। ए बदाम रहेछ नि त, बदाम
सुन्तला र चाउचाउ त ल्याएको मैले।
हो। बदाम खा, चटपट भन्दा बदाम खानु ठिक हुन्छ नि घाममा बसेर।
कति हो रे बदामलाई? 50
दिदीले त हाम्रो त्यतिकै पनि दिन्छ होइन दिदी।
50को भनेपछि अनि यस्तो गरौँ चटपट अनि यतिको लैजाउँ।
चटपट किन्ने हो, चटपट
चटपट बदाम एउटा हालिदियो भए कति हो र चटपटको?
लैजाऊँ न अलिकति।
चटपट 15 रुपियाँको बनाइदिनु त ल।
60को चटपट। ल ल भइहाल्यो त, पुग्यो।
10 रुपियाँको गर्नु न।
यो लैजाउँ त
तुलसी
यो एउटा 15को त होइन
एउटा,
त बनाइदिन्छ के।
यो
अनि 110 भयो भने चाहिँ होइन, यहाँ राखिदिउँ। ल यहाँ बदामलाई लगाइदियो भने
तुलसी दिदी यता हेर्नु त है, हाँस्दिनु न एकचोटि। ए
ऊ त्यो
यहाँ त यस्तो मान्छे रहेछ यार अझै पनि है। जाडो यहाँ, हामी यहाँ होइन है नुहाउने, हामी चाहिँ अलिक परै हो कि चुच्चे धारा भन्ने अझ नयाँ हो क्या ठाउँ, नयाँ त के छ पुरानो हो अस्ति चुच्चे धारा भन्ने होइन। तर यहाँ चाहिँ अब हामी धेरै नजाने भएर नयाँ आजलाई नयाँ सबभन्दा पुरानो त धारा त्यही हो कि नत्र यतातिर। यता यहाँ हामीले जग्गा लिनेलाई यस्तो कहाँ थियो घर, यो हो क्या हाम्रो जग्गा भनेको, यो जग्गा हो क्या। ओइ हरिताले राखेको रहेछ त मन्दिर त यहाँ त पानीमाथि। ल यहाँ ओइ यहाँ गोरु पनि रहेछ यहाँ।
के को मान्छे रहेछ?
यहाँ हो के, यहाँ घाम डुब्न लाग्यो रहेछ यार।
हामी फोहोर गर्ने थिएनौँ नि, हामी त त्यस्तो खालको मान्छे होइन। हामी त ट्याग आफू प्लास्टिकमा हाल्ने लाने हो आफ्नो फोहोर,
खै कहाँ हो?
यहाँ हो कि यहाँ हो कि, देख्यो
पनि सोध्दैनौँ हामीले। यहाँ त अनि घाम लागेन,
यहाँ हो कि, हेर न यहाँ एउटा देख्छ डिलबाट होइन, हेर न, हेर के नि हुन्न।
डर लाग्दो रहेछ। खोइ कहाँ हो धुनी?
ऊ हेर न धारा ऊ होइन, ऊ हेर त ऊ।
यहीँ ए यहीँ रहेछ जाम।
अँ
एकछिन त घाम धुप चाहिँ के हो
त्यही त क्या, म यहाँ फेरि घाम लागिरहेको छ कि त्यहाँ यार।
त्यहाँ अलि लङ लास्टिङ होइन जाम दाइ, तल हामीलाई ठिक नै ठिक हुन्छ।
जाम त जाम ल।
मान्छेलाई देखिहाल्छ त्यहाँबाट देख्दैन। कपडा नधोइ बस्न कुरा
खासै कपडा धुने त छैन, छ नि त तिम्रो रहेछ अलिकति है। अँ अँ
एउटा पाइन्ट हो, फेरि धोए नि हुन्छ नधोए नि हुन्छ।
हो र होइन, धुने ल्याउने भनेर आएछ त धुम न।
घर नि सक्छु म धेरै लान्न भयो भनेर यति लिएर आएको
मेरो पनि छ नि गाउँबाट त्यत्रो कपडाहरू, त्यो त मैले एउटा पनि ल्याएन नि, यही जकेट मात्रै ल्याएको। यही यो जिन्सको जकेट के, यो त फेरि क्वालिटी पऱ्यो भने धुन गाह्रो हुन्छ भोलि पर्सि, त्यही भएर।
बालुवा
अँ
है।
यहाँ त घाम डुब्न लागिसकेको छ यार। यहाँ घाँस पनि काट्दै रहेछ अझै। तलको यो माथि हो कपडा धुने टक्क हो त, तिम्रो टेकेको ठाउँमा के। अँ होइन त्यो दुईतिरै उस गर्ने हो, कपडा धुने होला नि दुईतिरै।
घाम जान्छ दाइ,
घाम त जान्छ, घाम त जान्छ। अब
चिसोमा भेट्नै
धारा चाहिँ यस्तो रहेछ, रातो पाउँदो रहेछ क्या पानी पनि है, भुइँ नै रातो बनाइदिएछ। अनि यो सेतीको पानी खै कस्तो देखेको छ यहाँबाट त, सेती त यहाँबाट रहेछ क्या बालुवा निकालेको, यहाँबाट रहेछ क्या बालुवा निकालेको। धेरै आउँथ्यो यार पहिला बाङखुली यार, जाल छोड्न यार। जानेलाई नि भेटेको छ त अब उहाँको नि के खिच्थ्यो भनेर होइन।
यहाँ बस्न पर्ला जस्तो यहाँ ठिक होला।
कहाँ यहीँ हो, यहीँ बस्दिउँ एकछिन यार, यहीँ यस्तो मजाको ठाउँ छ घाँस होइन।
यहाँ बस्नु दाइ, अहिले
अँ माथि के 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 हुन्छ, यहीँ बस्दिउँ ल। यहाँ त अघि नैबाट जसलाई यहीँ बस्नु पर्ने थियो कि, त्यहाँ धाराको छेउमा बसेर नुहाउन पनि रात लाग्यो मलाई, त्यही भएर के त्यहाँ अगाडि बसेर झाला नै अगाडि होइन।
यहाँ बदाम ट्याग यहाँ बसेर बदाम खाएर गर्छ भनिरहेको नि दाइ, यहाँ बसेर बदाम खाएर गर्छ केटाहरूले।
ल अब बदाम सुरु। ल नुहाइसक्यो फेरि। ए कपाल त देखाइदिउँ न। अब बदाम कपडा पनि धोच्छु यार, एक झोला भयो मैले के जगेर मात्रै धुन्छु भनेको सब भित्रको ट्राउजरहरू धोइदियो क्या म्या लगाइरहेको।
त्यहाँकै विदेशले इलेक्ट्रिक झोलामा हाल्यो भने कपडा सुक्ने बनाइदिन्छ क्या अब चाइनाले।
चाइनाले।
धेरै धोयो होइन, झोलामा कपडा हाल्यो सुक्यो कि होइन।
ल एक झोला कपडा धोएँ, झोलामा राख्दा आफै सुक्ने कि है।
के सोच्छ कि त्यो चाइनिजहरू के के आउँछ आउँछ दिमागमा। त्यो कमाउनु हुन्छ चाइनाको।
चोराएको छ बदाम नमिठो छ अरे।
मन त ढिकै भयो नि दाइले, धेरै नखानु अरे
र
मैले अनि बदाम
हान्नु।
खाना झन् तँलाई भोक लाग्ला नि।
बदाम खानु मन नलागेर हो।
म त ठिकै भयो त, म कति बजी आएको बदाम आज।
ल कस्तो रहेछ चाख्दैन त,
हुन्छ होइन दाइले,
मिठो छ।
दाइ कुन त्यो होइन त्यो
टेस्टी छ है। के नौलो घुम्ती?
नौलो
नौलो घुम्ती।
पहिला त नौलै हो कि भ्यान त पुरानो हुन्छ। भिडियो कसरी गर्ने हो?
यो नयाँ क्यामेरा विकास दाईको गिफ्ट है यो चाहिँ, देखाइदिउँ न होइन। क्यामेरा पनि देखाएकै थिएन कि
हेलो हजुर,
क्यामेरा त सही छ है। सोनी हो सोनी।
म यहीँ हो कि रामबजार?
समेत कस्तो छ? ए मैले त्यो झन् सहीसँग नपारौँ न भनेर कि।
राम्रै छ दाइ, राम्रै छ तर यो यसले राम्रै हान्छ।
राम्रै छ है,
घर आउनु लाग्यो कि अरू?
क्वालिटी राम्रो हुनु पऱ्यो कि है।
ए यहाँ गफ हान्दै गफ गर्दै बसेको।
राम्रो छ राम्रो छ। ल
परिसक्यो रात, यहाँ डेन्जर रात पऱ्यो, अब म घर आउँछु।
अब आयो आयो।
आयो आयो।
आयो कि अब सिधै
कति बजी दाइ?
अहिले समित भाइ हो,
यहाँ यता हामीसँग कुरा गरेको कि।
म त भाउजूले फोन राखिसक्नु हो होला भनेको।
ल ल राखिदियो ल,
आइहाल्यो भाउजू, हामी आइहाल्यो,
आइहालेको ल।
आइहाल्यो भो, अहिले तपाईँसँग हो भो, भोलि बिहानसम्म।
अनुहार अनुहार हेर्न मन लागेर क्या त्यहाँ अब
बहिनीले लास्ट डर दिन्छ क्या तर यस्तो हेर्न मन लाग्यो भन्छ।
डाइरेक्ट सब यहाँ भ्लगमा रेकर्ड भएको छ है।
हामीले अब छोडिहाल्यौँ हामीले दाइलाई अब।
छिटो
ल ल ल भाउजू आइहाल्यो हामी।
हिँडे हिँडे बहिनी हामी निस्कियो।
ल म ट्रेनमा आइहाल्छु कि रेलमा आउने हो म?
त्यो हुन्थ्यो के हुन्थ्यो दाइ?
जिस्केको कि